भदौ 23 र 24 को घटनाबारे उच्चस्तरीय जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री एवं नेपाली कङ्ग्रेसका नेता रमेश लेखकको बयान लिएको छ। गत भदौ 23 र 24 गतेको घटनाबारे सोधपुछ गर्न आयोगले लेखकलाई पुस 13 गते उपस्थित हुन भनेको थियो। पार्टीलाई जानकारी गराएपछि उहाँ आज बयानका लागि उपस्थित हुनुभएको हो। अहिले केही बेरमै कङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा उहाँले बयानबारे पत्रकारलाई जानकारी दिने कार्यक्रम छ। जेनजी आन्दोलन हुँदा लेखक गृहमन्त्री हुनुहुन्थ्यो। भदौ 23 र 24 गतेको घटनाको अनुसन्धानको म्यान्डेट पाएको आयोगले तत्कालीन गृहमन्त्री लेखकको बयान सकिएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिने जनाएको छ। त्यसका लागि आयोगले आवश्यक तयारी गरिरहेको बताएको छ। जेनजी आन्दोलनपछि भएको जनधनको क्षतिबारे जाँचबुझ गर्न सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको हो। आयोगमा पूर्व एआइजी विज्ञानराज शर्मा र संयुक्त राष्ट्र सङ्घीय नियोगहरूमा काम गरेका अधिवक्ता विश्वेश्वर प्रसाद भण्डारी सदस्य हुनुहुन्छ। आयोगका आगजनीबाट क्षतिग्रस्त भएको पुरानो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सचिवालय स्थापना गरेर काम गरिरहेको छ। यतिखेर तत्कालीन गृहमन्त्री रमेश लेखक जाँचबुझ आयोगलाई बयान दिन पुग्नु भएको छ। यसै विषयमा थप जानकारी दिन हाम्रा संवाददाता प्रकाश बम हामीसँग जोडिनु भएको छ। प्रकाशजी, अहिले त्यहाँको माहौल के छ? तत्कालीन गृहमन्त्री रमेश लेखकको अहिले बयान जारी छ?
सुरेन्द्रजी, तपाईँले भने जस्तै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको सत्य तथ्य जाँचबुझ गर्नका लागि बनेको जाँचबुझ आयोग, उच्चस्तरीय जाँचबुझ आयोगको कार्यालयमा त्यति बेलाका तत्कालीन गृहमन्त्री रमेश लेखकलाई आज बयानका लागि बोलाइएको थियो। आज उहाँ करिब करिब 1 घन्टा अगाडि, 1.5 घन्टा अगाडि त्यहाँभित्र छिर्नु भएको छ। अहिले यो कार्यालयमा चाहिँ उहाँको बयान चलिरहेको छ। उहाँका समर्थकहरू, उहाँका कार्यकर्ता या उहाँका नजिकका सहयोगीहरू चाहिँ यहाँ बाहिर बस्नु भएको छ। उहाँभित्र गएर अहिले बयान चलिरहेको छ र बयान सकिसकेपछि उहाँले पत्रकार सम्मेलनको पनि आयोजना गर्नुभएको छ। अहिले यो जाँचबुझ आयोग अर्थात् यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय थियो यहाँ, अहिले यहाँ जाँचबुझ आयोगको कार्यालय छ। यहाँ कार्यालयमा चाहिँ उहाँले आफ्नो बयान दिँदै हुनुहुन्छ।
अब त्यतिखेरको तत्कालीन राजनीतिक नेतृत्वलाई बयान लिन ढिला गर्यो भनेर आयोगमाथि प्रश्न उठिरहेको बेला तत्कालीन गृहमन्त्री रमेश लेखकलाई अहिले आयोगले बयानको लागि बोलाएको छ। उहाँ बयानमा पनि आउनुभएको छ। आउने क्रममा चाहिँ उहाँले केही प्रतिक्रिया दिनुभयो सञ्चारकर्मीहरूलाई?
सुरेन्द्रजी, यो त्यति बेलाका तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री लगायतलाई चाहिँ बयान दिनका लागि यो जाँचबुझ आयोगले ढिलाइ गर्यो या आउन सकेन, ल्याउन सकेन, दिँदैन कि भन्ने यावत प्रश्नहरू थिए, जिज्ञासाहरू थिए, आशंकाहरू, शङ्काहरू थिए। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि बोलाएको, उहाँले बयान दिन जान्न भनेर उहाँले इन्कार गरिसक्नु भएको अवस्थामा नेपाली कङ्ग्रेसबाट गृहमन्त्री बन्नुभएका तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि पनि त्यही खालका प्रश्न र आशंकाहरू थिए। गृहमन्त्री रमेश लेखक पनि जानुहुन्छ या जानुहुन्न भन्ने आशंका थियो। उहाँले सबैलाई जानकारी, पत्रकारलाई नै समग्र रूपमा मिडियालाई बोलाएर नै उहाँले जानकारी दिनुभयो र म बयानमा जान्छु भनिसकेपछि त्यो प्रश्नको निराकरण भयो। र त्यो अहिले तपाईँले भने जस्तै यहाँ आउँदै गर्दा हामीलाई अनौपचारिक रूपमा चाहिँ, औपचारिक रूपमा चाहिँ उहाँले केही बोल्नु भएन, तर हामीले उहाँसँग अनौपचारिक रूपमा त्योभन्दा अगाडि कुरा गरेका थियौँ। उहाँले आज त मूलतमा दुईवटा कुरामा फोकस गरेर उहाँले बोल्दै हुनुहुन्छ। पहिलो कुरा, उहाँले 23 गते जेनजी आन्दोलन भयो, त्यो आन्दोलन भएको सबै सम्पूर्ण रूपमा नैतिक जिम्मेवारी लिने र त्यो नैतिक जिम्मेवारी त्यति बेला पनि लिएर मैले राजीनामा दिएको भन्ने कुरा आफ्नो प्रश्नोक्ति अर्थात् आफ्नो स्पष्टीकरण त्यहाँ राख्दै हुनुहुन्छ। उहाँले उहाँको कुराअनुसार उहाँले भनेको कुरालाई मैले यहाँ सापाटी लिएर भन्दैछु। उहाँले 23 गतेसम्मको जुन दिन आन्दोलन भयो त्यो त्यति बेला चाहिँ आफू गृहमन्त्री भएको, आफू शासन सत्तामा भएको र त्यो सम्पूर्ण राजनैतिक रूपमा आफू नैतिक जिम्मेवारी लिने र त्यो दिनमा पनि नैतिक रूपमा लिएर राजीनामा दिएको कुरालाई पुनः स्मरण गराउँदै 24 गते चाहिँ आफू 24 गते 23 गते नै राजीनामा दिइसकेको हुनाले, आफू जिम्मेवारीबाट बाहिरिसकेको हुनाले चाहिँ 24 गतेको विषयमा चाहिँ आफू अनभिज्ञता प्रकट गर्ने र बाँकी आयोगले सोधेका कुराहरूको आफ्नो जवाब दिने उहाँलाई हामीलाई अनौपचारिक रूपमा जानकारी दिनुभएको थियो। र उहाँ बयानमा आउनुभन्दा पहिला नेपाली कङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकमा पनि पहिलो दिनको 9 गतेको बैठकमा उहाँलाई पार्टीका नेताहरूले चाहिँ जानुपर्छ भन्ने, जानुहुन्न भन्ने खालका पनि प्रश्नहरू त्यति बेला पनि थिए र बहुमत सदस्यले उहाँलाई यहाँ जानका लागि भनिसकेपछि उहाँ आउनुभएको र यसरी उहाँले आफ्नो आज बयान दिँदै हुनुहुन्छ। बयान करिब करिब 2 घन्टा जति लाग्ने बताइएको छ, अहिले 1.5 घन्टा भइसकेको छ। 2 घन्टापछि उहाँले निस्किनुहुनेछ, त्यसपछि उहाँले पत्रकार सम्मेलनको आयोजना गर्नुभएको छ।
अब अहिले निर्वाचन फागुन 21 मा तोकिएको छ र त्यसका लागि सरकारले गर्ने गृह कार्यमा पनि धेरै प्रगति भएको देखिन्छ, जसको उदाहरण हो त्यतिखेर तत्कालीन प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलको शीर्ष नेतृत्वलाई प्रधानमन्त्रीले बालुवाटारमा बोलाएर भेट्नुभयो। त्योभन्दा पहिला सञ्चार मन्त्री गएर घर घरमै भेटेर चुनावी वातावरणमा सहयोग गर्न र सामेल हुने कुरामा एउटा सौहार्दपूर्ण वातावरण बनिरहेको अवस्थामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ बयान दिन जान्न भनेर पटक पटक भन्नुभएको छ। उहाँ अलिकति कति कुरामा उत्तेजित पनि भएर भन्नुभएको छ। अब त्यो बेलाका सम्भवतः त्यो बेलाको क्याबिनेटको राजीनामा दिने पहिलो मन्त्री पनि हुनुहुन्छ रमेश लेखक, त्यतिखेरको प्रमुख सत्ता साझेदार दल पनि हो। उहाँले अहिले बयान दिन जानुभयो भने अब प्रक्रिया पुर्याएर केपी शर्मा ओली पनि बयान दिन जाने बाटो चाहिँ अब अलिक खुल्ला भएको अथवा सहज भएको भन्ने आकलन गर्न सकिन्छ प्रकाश?
तपाईँले भने जस्तै जस्तो त्यति बेला नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता सहकार्य हुँदै गर्दा सात बुँदे सम्झौता गर्दै गर्दाका सूत्रधार पनि रमेश लेखक हुन् र पछि गृह मन्त्रालयको जिम्मेवारी पनि प्राप्त गर्नुभयो। अब त्यति सत्ता साझेदार र प्रधानमन्त्री त्यति बेलाका प्रधानमन्त्रीले म जाँदिनँ भनेर इन्कारी गरिरहँदा र नेपाली कङ्ग्रेस त्यति बेलाको त्यो सत्ता साझेदार सबभन्दा ठुलो दल भएको हैसियतले, गृहमन्त्री भएको हैसियतले पनि आज यसरी बयान दिँदा आउँदै गर्दाखेरि एक खालको दबाब चाहिँ त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओली माथि पर्न त जान्छ, तर उहाँ आउनुहुन्छ या आउनुहुन्न भन्ने कुरा चाहिँ त्यत्तिकै अहिले यकिन गर्ने अवस्था छैन। उहाँले चाहिँ औपचारिक रूपमै म बयान दिन जान्न त भनिसक्नु भएको छ, तर चुनावको वातावरण पनि बनाउनु पर्नेछ। सरकारसँग उहाँले संवाद पनि गरिसक्नु भएको छ। यो सरकारसँग संवादहीनताको अवस्था पनि छैन, संवाद पनि चलिरहेको छ। प्रधानमन्त्रीसँग पनि उहाँले वान टु वान वार्ता गरिसक्नु भएको छ। सरकारका मन्त्रीहरू पनि उहाँकै निवासमा गएर छलफल पनि गरिसक्नु भएको छ। यो छलफल पश्चात चाहिँ शीर्ष दलका तीन शीर्ष दलका नेता, शीर्ष नेता र तीन दलका नेता र त्यसरी प्रधानमन्त्रीसँग पनि वार्ता भइसकेको छ। त्यसरी राष्ट्रपति, प्रधानमन्त्री र दलका नेताहरूबीच पनि वार्ता भइसकेको अवस्था छ। सबै चुनावमा जानको लागि तयार पनि भइसकेको अवस्था छ। नेकपा एमाले आफ्ना जस्तो आजै भोलि आजसम्मै बुझाउनु पर्ने मितिअनुसार समानुपातिको सूची पनि निर्वाचन आयोगमा बुझाउँदैछ। ऊ निर्वाचनका लागि जानका लागि एकदम तयार भएर बसेको अवस्थामा चाहिँ र नेपाली कङ्ग्रेसका तर्फबाटका गृहमन्त्रीले त्यति बेला यसरी बयान दिइरहँदा एक खालको नैतिक दबाब पनि पर्ने देखिन्छ भने उसको नेकपा एमालेको चुनावको तयारी हेर्दा पनि उहाँ बयान दिन आउनुहुन्छ कि भन्ने आकलन पनि गर्न सकिन्छ। तर औपचारिक रूपमा उहाँले म बयान दिन्न भनिसकेको अवस्थामा आउन नआउन पनि सक्नुहुन्छ। यो अहिले नै यकिन गर्न सक्ने अवस्था छैन, तर उहाँमाथि दबाब नै पर्ने देखिन्छ। गृहमन्त्री त्यति बेला गृहमन्त्री आएर बयान दिइरहँदा प्रधानमन्त्रीले पनि आउनुपर्छ भन्ने खालको एका चाहिँ भाष्य निर्माण हुन्छ, त्यसकारण उहाँ आउनु पनि सक्नुहुन्छ। एक खालको दबाब चाहिँ परेको देखिन्छ, दबाब चाहिँ पर्छ नै।
अब कङ्ग्रेसको पार्टी कार्यालयमा अथवा कङ्ग्रेस पदाधिकारीसँग गएर उहाँले यो एउटा बयानमा के के सोधियो भन्ने कुराबारे जानकारी गराएर पत्रकार सम्मेलन गर्ने भन्नुभएको छ। त्यो निर्धारित समयमा गर्ने पत्रकार सम्मेलन चाहिँ अब बयान नसकिएकाले केही ढिलो हुने भयो होइन प्रकाशजी?
हो, उहाँले चाहिँ केही आफ्ना नजिकका सहकर्मी नेताहरू लगायतसँग पनि कुरा गर्नुभएको थियो। हामीहरूसँग पनि, सञ्चारकर्मीहरूसँग पनि औपचारिक रूपमा अनौपचारिक रूपमा उहाँले हिजो अस्ति पनि केही कुरा गर्दै हुनुहुन्थ्यो। अब बयान उहाँले के छ भने बयान दिइरहँदाखेरि त्यो आफूले स्पष्टीकरण बाहिर आएर नदिँदाखेरि या बाहिर आएर सञ्चार माध्यममा जानकारी नदिँदाखेरि आफूले दिएको बयान र बाहिर आउने समाचारमा तारतम्यता नमिलेर आफूले नभनेको कुराहरू, आफूले बयान नदिएका कुराहरूमा त्यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसनका कारणले गर्दा के अर्को मेसेज जान्छ भनेर यसकारण पनि उहाँले पत्रकार सम्मेलन गर्न खोज्नु भएको र खुलस्त आफूले भन्न खोजेको कुरा पनि बाहिर आएर भन्दाखेरि स्पष्ट हुन्छ भन्ने हेतुले आफूले पत्रकार नै सम्मेलन गरेर आफूले जानकारी दिने बताउनु भएको। अब यहाँ नसकिएसम्म उहाँलाई पनि हामीले सोधेका थियौँ। हिजो उहाँले पनि, गृहमन्त्रीले पनि यो आयोगलाई जाँचबुझ आयोगलाई पनि भन्नुभएको थियो अरे कति समय लाग्छ भनेर। उहाँले बढीमा 2 घन्टाभन्दा केही माथि जान सक्छ र त्यति धेरै चाहिँ लाग्दैन भन्नुभएको थियो अरे। पहिला अरूहरूसँग पनि अलिक धेरै समय लागेको, कसैको 1 घन्टा पनि सकिएको यो अवस्थामा चाहिँ उहाँको कति समय लाग्छ भन्ने पनि एक खालको उत्सुकता भएको हुनाले पनि 2 घन्टा 2.5 घन्टामा सकिन्छ भन्ने यो जाँचबुझ आयोगलाई नै उहाँलाई जानकारी दिएको थियो अरे। त्यसै अनुसार हामीलाई उहाँका सहयोगीहरूले पनि त्यही बताइराख्नु भएको छ। उहाँले पनि 2.5 घन्टा जति लाग्ला र त्यसपछि म पत्रकार सम्मेलन गर्छु भन्नुभएको थियो। अब भित्रबाट आइसकेपछि उहाँले नेपाली कङ्ग्रेसको संसदीय दलको कार्यालय सिंहदरबारमा छ र त्यहाँ पत्रकार सम्मेलनको आयोजना गर्नुभएको छ। उहाँले भित्र भनेका कुरा र आफ्ना कुराहरू चाहिँ त्यहाँ राख्दै हुनुहुन्छ।
हुन्छ प्रकाश, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रकाश बम। यतिखेर भदौ 23 र 24 को घटनाबारे उच्च स्तरीय जाँचबुझ आयोगले बोलाएको, बयान लिन बोलाएको छ तत्कालीन गृहमन्त्री रमेश लेखकलाई र उहाँ यतिखेर आयोगमा बयान दिइरहनु भएको छ र केही बेरपछि बयान सकिएपछि उहाँले प्रेस मिट गरेर बयानमा सोधिएका कुरा र आफूले राखेका कुराबारे जानकारी गराउँदै हुनुहुन्छ।